Hello, good morning, good morning guys, good morning from Dunai. अब हामी चाहिँ यहाँबाट पोखरा जाने बाटोतिर लाग्दैछौँ। समय बिहानको 7:20 जस्तो भयो। ऊ त्यतातिर यस्तो देखिरहेछ होइन। आज खासै त्यस्तो भिड त बनेन, तर ठाउँ ठाउँ मात्रै बनाइन्छ साथीहरू।
ल साथीहरू, आज चाहिँ हामी तपाईहरुलाई नेपालको एक अद्भुत यात्रा गराउन लैजाँदैछौँ है। हामी डोल्पा जिल्लाको सुन्दर अनि जाजरकोटको विविधता, रुकुमको सांस्कृतिक धरोहर अनि बाटोमा बागलुङ हुँदै पोखराको प्राकृतिक सौन्दर्यको यात्रा गर्नेछौँ हैन। तसर्थ जोस हामी साथमै रहनुहोला। अगाडि यस्तो छ, अस्ति आउँदाखेरि बाटोमा खासै राम्रो थिएन। हामी केही समयमै डोल्पा जिल्ला र रुकुमको बोर्डर पुग्छौँ। यो चाहिँ चेकपोस्ट। अब हामी यहाँ इन्ट्री गरेर अगाडि बढ्छौँ।
त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा, क्या हो, खदाङमा आयौँ हामी। अब खाजा खाने हो। खाजा पनि त्यस्तो स्पेसल खान्छौँ कि चाउचाउ, नेपालीको फेभरेट खाजा। फेरि हामी आज रुकुमको बाटो लाग्छौँ।
हामी खाजा खाइसकेपछि डोल्पा जिल्लाबाट अगाडि लाग्यौँ र जुन चाहिँ नेपालको सुन्दर हिमाली जिल्ला हो। यहाँ सुन्दरताको बयान गरेर साध्य नै छैन, किनभने यति राम्रो छ, यति सुन्दर छ हैन। त्यो हुनाले मैले केही फेरि लाग्छौँ। यो चाहिँ अहिले फेरि जाजरकोट नै हो। रुकुमतिर लागिसकेपछि, पश्चिम लागिसकेपछि त्यहाँबाट चाहिँ फेरि पिच बाटो छ भन्ने सुनेका छौँ। सो त्यही अनुसार हामी अगाडि बढिरहेछौँ होइन। यो देख्न सक्नुहुन्छ अगाडि तपाईँले पुल, यही पुलबाट चाहिँ पारी क्रस गर्ने हो।
गाउँपालिकाको ठ्याक्कै गेटमा छौँ। देख्न सक्नुहुन्छ सानीभेरी गाउँपालिकाको गेट।
यो समयमा चाहिँ अब धान काट्ने समय पनि रहेछ यतातिर। धान काटेर मजाले झाँटीवरी राखिसके होइन। जे होस् एकदम रमणीय ठाउँ रहेछ यो, मलाई एकदम।
42 किलोमिटर रुकुमकोट यहाँदेखि। आम्मामामा हो, बहुत टाढा छ हौ रुकुमकोट यार।
उकालोमा बाइक पनि तान्नै गाह्रो गर्ने तरिकाले भइरहेछ मेरो बाइक चाहिँ। तर जे होस् आज हामी।
चाहिँ अहिले पश्चिम रुकुमको दबाङ भन्ने ठाउँमा छौँ। दबाङमा आइपुग्यौँ। 4:30 भयो टाइम चाहिँ। अब हामी रुकुम पश्चिमबाट रुकुम पूर्वतिर लाग्छौँ। योतिर हेरौँ कति टाढा छ। यस्तो पोच होइन, यो चाहिँ पुरा बकाइदा भिडियो छ।
हामीलाई स्वागत छ भन्नु न तपाईँको ब्लगमा।
हामीलाई पनि धेरै धेरै स्वागत छ। त्यो परको गाउँ कस्तो के छ भन्ने कुरा थाहा छैन। 4:30 भइसक्यो टाइम होइन। अब बाई नि त बहिनीहरू।
यहाँ चाहिँ फेरि औडा नाच चल्दै रहेछ, के को नाच हो यो? अब यो तर हेर्ने कुरो भएन, अब टाढा जानु छ नि त, सो फर्किनु सिधै जाने हो साथीहरू।
सायदै अब चाहिँ रुकुम पूर्व लागे जस्तो लाग्यो मलाई, तर हो कि होइन I'm not sure. मैले कहीँ बोर्ड पनि देखे जस्तो लागेन कि चेकपोस्टमा थियो कि आइडिया भएन गाइज। भोजपुरको भैँसीपङ्खा जस्तै रहेछ क्या, टक्क पुरै जङ्गलै जङ्गल पहाड होइन। खोपी 4 किलोमिटर। बल्ल कति दिन पछाडि यस्तो राम्रो जङ्गल देख्न पाइयो पहाडमा, नत्र भने सुक्खा सुक्खा सुक्खा, के खालको पहाड के खालको जङ्गल यार। ल यो चाहिँ पक्कै रुकुम पूर्व हो। यहाँदेखि चाहिँ रुकुम पश्चिम रहेछ। कता हो यो जानुपर्ने यार? आम्मा बाटो त जाने यतातिर हो क्या हो त रहेछ त, त्यो यस्तो लाग्यो। मुसिकोट यहाँसम्म रहेछ। यहाँबाट रुकुम पूर्व सुरु हुँदो रहेछ। रुकुम पूर्वको चाहिँ बाटो यस्तो छ, त्यो चाहिँ रुकुम पश्चिम भयो। हत्तेरिके साइलेरीमै बाटो त राम्रै होला त यो हेर्दाखेरि, तर पिच पनि छैन। के भएको यस्तो? त भने रुकुम पूर्व रुकुम हो, तपाईँको पश्चिम रुकुम, यो पूर्व। जाजरकोट डोल्पा सबै छुँदो रहेछ यसले। आम्मामा अफरोड कुदाउँदा कुदाउँदा वाक्क भएर आएको, फेरि अफरोड आयो यार। ल यो चाहिँ कुन ठाउँ हो मलाई पनि थाहा भएन। अहिले गएपछि रुकुमको सदरमुकाम होला। रुकुमकोट। के गरौँ हामीहरू? रुकुमकोट, रुकुमकोट बजार क्षेत्र अरे यहाँनिर। भाग भाइ भाग, कमलदह रुकुमकोट। होइन होला यो त।
कमलदह,
कमलदह भन्छ सर।
यसलाई चाहिँ कमलदह भन्छ। रुकुम पूर्व, रुकुम पूर्वको कमलदह फुल।
बनास छ एउटा, यो घरपालुवा हाँस पनि छ।
त्यो हिँडेको बनास हो त्यो?
होइन, यसलाई पोटेचरी भन्छ, यसलाई पोटेचरी भन्छ। अघि त यता
पोडेचरी, पोडेचरी।
पोटेचरी भनेको कस्तो हुन्छ?
ल यस्तै रहेछ।
ए ओके।
रुकुमकोटबाट चाहिँ हामी अब साँझ पर्दै गइसकेपछि अगाडि बढ्ने गऱ्यौँ। यहाँबाट हामी बागलुङको बुर्तिवान पुगिन्छ कि भन्ने हिसाबले अगाडि बढ्दैछौँ। हेरौँ कस्तो हुन्छ, पुग्न सकेसम्म हामी कोसिस गर्ने हो, नत्र भने कहीँ कतै बस्ने योजनामा फेरि अगाडि बढ्दैछौँ।
धारा पानी, धारा पानी। रेली खोला पुल, रेली खोला पुल रहेछ यो चाहिँ। निसी खोला गाउँपालिकामा तपाईँलाई हार्दिक स्वागत छ अरे। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
हामी फाइनली राति सिपा अब के के भन्ने ठाउँमा आइपुग्यो बागलुङको बुर्तिवाङ पुगिएन, जाडो भएर एकदम सुतिरहेको। अब एकछिन चाहिँ आराम गर्ने अनि खाना खाएर बिहान म देखाउँछु होटल है त।